सम्पूर्ण प्रिय मित्रजनहरू, नेपाल देशभित्र र विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू माझमा म सन्तोष गुरुङबाट सबैजनालाई प्रेमी जय मसीहकी, साथै ख्रिस्टीय अभिवादन पनि सहित तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। विशेष गरी आज जुन हिजो अस्ति भर्खर हाम्रो दाजु सुबास सुब्बाले अलिकति उहाँले एल-शद्दाईको वास्तविकता भनेर उहाँ एकजना एउटा क्रिस्चियन प्लस भन्ने टिभीमा उहाँले इन्टरभ्यू दिनुभएको रहेछ। अनि त्यो क्रिस्चियन प्लस टिभीले चाहिँ त्यहाँनिर तपाईँको एल-शद्दाईको वास्तविकता भित्री कुराहरू भनेर जुन थमलाइनमा उहाँले लगाउनु भएको रहेछ। सायद सुबास दाजुले त त्यो प्रकारले दिनुभएको होइन नै होला मलाई जहाँसम्म लाग्छ। तर उहाँको जुन पनि भिडियोमा इन्टरभ्यू मैले हेरेँ अनि कतिवटा कुराहरू मेरो व्यक्तिगत रूपमा मलाई अलिकति मनमा खट्को लागेको हुनाले गर्दाखेरि तपाईँहरू माझमा यो भिडियो गर्न गएको हो। अनि तपाईँको यसले मेरो व्यक्तिगत रूपमा सुबास दाजुप्रति या त अरू कोहीप्रति नै व्यक्तिगत आलोचना पनि होइन, व्यक्तिगत रिस पनि होइन र मेरो व्यक्तिगत दुश्मनी पनि छैन। तर सुबास दाजुले दिनुभएको इन्टरभ्यू अब धेरैजनाले हेर्नुभयो र त्यो धेरैजनाले हेर्दा हुँदै चाहिँ के होला मलाई जसरी मलाई फिल भयो, जसरी मलाई अनुभव भयो कि उहाँले अलिकति गलत व्याख्या पो गर्नुभयो कि भन्ने जस्तो मलाई अनुभव भयो, त्यस्तै अरूलाई पनि भयो हुनसक्ला। त्यस प्रकारले त्यस्तै कारणले म चाहिँ के भन्न चाहन्छु भन्दा थोरै यो भिडियोको क्लियरिफाई गर्न चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ अलिकति स्वतन्त्र ठानेको हुनाले गर्दा मात्रै मैले यो भिडियो तपाईँहरू माझमा ल्याएको हो। हस् त अब उहाँको भिडियोबाट चाहिँ सुरु गरौँ पहिला।
मण्डलीका अगुवालाई तपाईँहरूको माझमा निम्ताउँदैछु र उहाँ हुनुहुन्छ एल-शद्दाई नेपालका अगुवा पास्टर सुबास सुब्बा लिम्बू। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, जय मसीह।
हाम्रो प्रोटेस्टेन्टमा चाहिँ एउटा आफूभन्दा अग्रज मण्डलीको लिड गर्ने व्यक्तिलाई चाहिँ पास्टर भनेर सम्बोधन गर्ने गरेको पाइन्छ र मैले तपाईँलाई पास्टर भनेर सम्बोधन त गरिसकेँ र तपाईँहरूको एल-शद्दाईमा चाहिँ के भनेर सम्बोधन गर्छ, मलाई पहिले चासोको विषयवस्तु।
म यहाँनिर अलिकति के भन्न चाहन्छु भन्दाखेरि यो जुन उहाँले अन्तर्वार्ता लिँदै हुनुहुन्छ उहाँको नाम के हो मलाई थाहा छैन, तर म उहाँलाई लगायत उहाँ जस्तो विचार बोक्नुभएका सम्पूर्ण विश्वासी दाजुहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी कुनै प्रोटेस्टेन्ट, एल-शद्दाई, बप्तिस्ट या त जे जे नाम होस्, हामी कोही त्यस्तो होइनौँ। हामी ख्रिस्टका छोराछोरीहरू हौँ। परमेश्वरलाई विश्वास गर्ने, पिता, पुत्र अनि पवित्र आत्मालाई मान्ने ख्रिस्टका अनुयायीहरू मात्रै हौँ। हामी यसरी एल-शद्दाईको, हामी प्रोटेस्टेन्टको, हामी क्याथोलिकको, हामी यो त्यो भनेर हामीले एउटा एउटा नाम दियौँ भने हामी त त्यो स्वतः विभाजन भइगयो नि। अनि बाइबलको शिक्षा अनुसार हामी चाहिँ बाइबलमा के अरे चर्चमा जब परमेश्वरको घरमा जाँदा हुँदै तपाईँ हामी चाहिँ हामी एक हो भनेर प्रचार गर्ने, अनि अभिव्यक्ति गर्दा सम्बोधन गर्दाखेरि चाहिँ तपाईँहरू कुन मण्डलीको, तपाईँहरू कुन सम्प्रदायको, तपाईँहरू एल-शद्दाईको हो कि तपाईँहरू के अरे प्रोटेस्टेन्टको हो कि तपाईँहरू कुन चाहिँ झुन्डको भनेर जुन हामीले विचार राख्नु त्यो एकदमै मलाई जहाँसम्म लाग्छ त्यो गलत विचार हो। हामी सबैजना चाहिँ ख्रिस्टको अनुयायीहरू हौँ, ख्रिस्टलाई मान्नेहरू। फरक फरक तरिकाले मानिन्छ त्यो आफ्नो ठाउँमा छ, फरक फरक हाम्रो विचार छ त्यो आफ्नो ठाउँमा छ, तर प्रभु त एउटै हुनुहुन्छ नि त। हामीले विश्वास गरेको प्रभु त एउटै छौँ नि त। त्यस कारणले हामीले यसरी नामले नै तपाईँ हामीले विभाजन गऱ्यौँ भने, हाम्रो विचारमा नै विभाजित आज हाम्रो विचार आएको छ भने हामी कहिले पनि हामी व्यवहारिक रूपमा चाहिँ एक हुन सक्दैनौँ। मुखले त भन्छौँ हामी सबैजना एउटै हौँ, कतिजनाले भन्नुहुन्छ हामी एउटै हो भनेर, तर हामी जुनै ठाउँमा जुनै सम्प्रदायमा बसे तापनि हामी ख्रिस्टका अनुयायी हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कुरा हामीले सर्वप्रथम यो कुरा जान्नुपर्छ। अनि जुन उहाँले यहाँनिर प्रश्न गर्नुभएको छ, हामी प्रोटेस्टेन्टमा त यसरी भनिन्छ, पास्टर अगुवा भनेर भनिन्छ, तपाईँहरूको एल-शद्दाईमा चाहिँ के भनिन्छ भनेर उहाँले जुन अभिव्यक्ति गर्नुभयो, सर्वप्रथम यो कुरामा पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एल-शद्दाई भन्नाले चाहिँ सर्वशक्तिमान परमेश्वर, बाइबलको व्याख्या अनुसार सर्वशक्तिमान परमेश्वर। अनि हामी एल-शद्दाईको विश्वासीहरू भन्नुको मतलब हामी सर्वशक्तिमान परमेश्वरको विश्वासीहरू हौँ, उहाँले विश्वास गर्ने विश्वासीहरू हौँ हामी। के तपाईँहरू चाहिँ सर्वशक्तिमान परमेश्वरले विश्वास गर्नुहुन्न र? तपाईँ पनि एल-शद्दाईको विश्वासीहरू हो नि त।
किनभने शाब्दिक अर्थमा त्यसरी जानुपर्छ। हामीले यसरी नाम एउटा सम्बन्धित सम्प्रदायलाई त छुट्टै पार्नु हुँदैन। हामीले त्यसरी हामी सबैजना परमेश्वरको छोराछोरी हौँ। एल-शद्दाई भन्नाले सर्वशक्तिमान परमेश्वर, अनि सर्वशक्तिमान परमेश्वरको छोराछोरी हौँ हामी, उहाँलाई विश्वास गर्ने अनुयायीहरू हौँ हामी।
अनि धेरैजना चाहिँ दास भनेर चाहिँ मक्ख परेर नाक यत्रो ठुलो बनाएर चाहिँ बस्छ।
हजुर।
अनि मलाई मन पर्दैन दास। किन दास भनेको त अब के रूपान्तर के हुनुपर्छ? दास भनेको त त्यो एउटा नोकरभन्दा तल्लो तहको हो नि, होइन?
हजुर।
अब पहिला एकजना अर्को साथीलाई मैले कुरा क्लियरिफाई गरेको छु।
हजुर।
नोकरभन्दा तल्लो तहको हो दास। दासलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा स्लेभ भन्छ है।
हजुर।
अन्त प्रभुका दास भनेर चाहिँ धेरैजना एलसदारीबाट चाहिँ यो अगाडि बस्ने मान्छेलाई सम्बोधन गर्दाखेरि मक्ख परेर बसेको देख्छु, मलाई चाहिँ हाँस उठ्छ क्या त्यो।
हजुर।
अब दास भन्दा स्लेभ अफ गड भनेर त भनिँदैन, अङ्ग्रेजीमा रूपान्तर गर्नु खोज्दा अङ्ग्रेजीमा चाहिँ के छ, सर्भेन्ट अफ गड भनिरहेको हुन्छ।
हजुर। हजुर।
त सर्भेन्ट अफ गड भनेर त सेवक हुनुपर्छ नि त।
हजुर।
सर्भेन्ट भनेर त सेवक हो, सेवक परमेश्वरको सेवक भन्यो भने राम्रो हुन्थ्यो।
सेवक।
दास भन्छ, दास भनेर त यो मैले अगाडि एउटा साथीलाई यहाँ उहीँ अर्को चेयरमा बसेर भनेर पहिला पनि भनेको थिएँ, बजारमा आउनुभएको थियो होइन, उहाँलाई भन्दा यो चाहिँ दास भन्ने शब्द चाहिँ पैतालो मुनिको ठाउँ हो, त्यसले गर्दा मलाई कुरा मन पर्दैन त्यसरी भनिन्छ।
वचन टेलिभिजनमा है अन्तर्वार्ता दिँदाखेरि हो नि।
उता चाहिँ दास भन्ने चलन छ एलसदामा चाहिँ।
अब जस्तो पैताला मुनिको दास भन्नुभयो, तपाईँलाई के घमण्डले त होइन?
घमण्डले होइन, त्यो दास भन्ने शब्दै राम्रो होइन नि,
किनकि परमेश्वरको सेवक, अब परमेश्वरको जन चाहिँ अलिकति पैताला मुनि त छैन, माथि नै उच्च स्थानमै छ नि, होइन?
माथि नै छ। त्यही भएर सेवक भन्दा चाहिँ राम्रो हुन्छ, किन सेवै गर्ने निक्लेको त सेवक भन्दा राम्रो हुन्छ, प्रभुको सेवक हो उहाँ चाहिँ।
हजुर, सेवक भन्दा राम्रो। हजुर हजुर।
यहाँनिर म अलिकति के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरको दास उहाँलाई सुबास दाजुलाई नमन पर्नु त व्यक्तिगत उहाँको स्वतन्त्रताको कुरा हो। उहाँलाई मन पर्दैन, उहाँलाई परमेश्वरको छोरा कहलिनु मन छ, त आफ्नो ठाउँमा छ। हामी हरेकलाई हामी परमेश्वरको छोराछोरी नै हौँ। तर हामीले यो कुरा बुझ्नु हुँदैन कि हामी दास भन्दैमा यो शाब्दिक अर्थमा जाँदाखेरि पनि ठिकै हो। परमेश्वरको दास भन्नाले चाहिँ स्लेभ अफ गड, परमेश्वरको दास अर्थात् स्लेभ अफ गड, दास भनेको चाहिँ पैँताला मुनिको ठाउँ। अब हामीले यो कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई व्यक्तिगत रूपमा मन नपर्नु आफ्नो ठाउँमा छ। कसैलाई पनि कसैको दास भनिनका लागि चाहिँ मन पर्दैन नि। त्यो व्यवहारिक रूपमा पनि हामी सबैलाई मन पर्दैन। कसैको दास भनिनु हामीलाई मन पर्दैन, किनभने हामी पैँताला मुनि कसैलाई हामीलाई पैँताला मुनि राखेको हामीलाई मन पर्दैन, हामी एकदम निचा भएको हामीलाई मन पर्दैन। स्वाभाविक मानवीय स्वभाव नै हो यो कुरा। तर जब हामी परमेश्वरको दास कहलिन्छौँ भने हामी आफू आफूले किन गर्व गर्नुपर्छ? किन हामी परमेश्वरको दास भनिनका लागि पनि कहलाइनका लागि हामीले हिचकिचाउनु हुँदैन? भन्नुको लागि भन्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको दास यदि हामी भन्छौँ भने हाम्रो आफ्नो अस्तित्वलाई पहिला सुरुमा बुझ्नुपर्छ। हामी को हौँ, हाम्रो अस्तित्व के हो, अनि हाम्रो अस्तित्वको जड कहाँ छ, हामीलाई परमेश्वरले कहाँबाट लिएर आउनुभएको, हामी चाहिँ कुन अवस्थामा थियौँ हिजो, त्यो कुरा तपाईँ हामीले राम्रोसँग पहिला बुझ्नुपर्छ। हामी यस्तो अवस्थामा थियौँ, हामी यस्तो अवस्थामा, म समग्रको कुरा गर्दैछु, व्यक्तिगत रूपमा गर्दै छुइनँ, मैले इन्डिभिजुअल कुरा गरेको छुइनँ, मासमा ओभरअलमा कुरा गर्दैछु। हामी मान्छे जाति यस्तो अवस्थामा थियौँ, उत्पत्तिदेखि आजको दिनसम्ममा पनि हामी परमेश्वरलाई बार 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 आज हामी दुखी तुल्याउने मान्छेहरू हौँ। हामीले उत्पत्तिदेखि नै हामीले हेऱ्यौँ भने मान्छेले गरी नगरी गरी नगरी परमेश्वरको विरोध गरिरहेको छ। यद्यपि परमेश्वरले यो मान्छे जातिलाई, हामी मान्छे जातिलाई माथि उठाउने प्रयास गरि नै राख्नु भएको छ, परमेश्वरले यो मान्छे जातिलाई आफ्नो छोरा बनाउने प्रयास गरि नै राख्नु भएको छ, तर हाम्रो व्यवहार चाहिँ, हाम्रो काम चाहिँ दास हुन लायकको काम नै हो हाम्रो वास्तवमा चाहिँ। तर परमेश्वर चाहना गर्नुहुन्छ हामी चाहिँ उहाँको छोराछोरी कहलेको हामी चाहना गर्नुहुन्छ। एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। म एउटा घरको मालिक भएँ, एउटा महलको मालिक भएँ, म एउटा देशको राजा भएँ, मसँग धेरै धन सम्पत्ति छ, मसँग धेरैवटा महल छन्, तर मसँग बस्नका लागि त्यहाँनिर मेरो सन्तान छैन। मानिलिउँ म निसन्तान छु, मसँग सन्तान छैन, म र मेरो पत्नी, म एक्लै छौँ घरमा, हामी दुईजना। अनि मलाई मेरो सन्तानको चाहना हुन्छ, हामीलाई सन्तानको चाहना हुन्छ, तर हाम्रो सन्तान हुँदैन। अनि म बाहिर गएर कसैलाई मेरो मनले खाएर म कसैलाई लिएर आउँछु घरमा, म कसैलाई मेरो घरमा लिएर आउँछु र म मेरो उत्तराधिकारी म उसलाई बनाउँछु भने, म उसलाई मेरो छोराको दर्जा उसलाई दिन्छु भने त्यो म पाउँछु त्यो दिनका लागि, ऊ छोराको दर्जामा पनि हुन्छ। तर त्यो छोराले कहिले पनि भुल्नु हुँदैन मेरो अस्तित्व चाहिँ के हो, मेरो वास्तवमा खास अवस्था चाहिँ के हो भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। यो कुरालाई, हिजोको अवस्थालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यस कारण त्यो छोराले, यदि त्यो छोराले आफ्नो अस्तित्वलाई बिर्स्यो भने भोलि गएर जो आफ्नो के अरे जसले चाहिँ उसलाई उद्धार गर्यो, जसले उसलाई चाहिँ घरमा ल्याएर त्यत्रो ठुलो महलको त्यति धेरै सम्पत्तिको उत्तराधिकारी बनायो, त्यही आमा बाउ माथि चाहिँ त्यो छोरा पनि के हुन्छ, दुष्ट हुन्छ। यदि उसले आफ्नो अस्तित्वलाई बिर्स्यो भने, यदि उसले म चाहिँ छोरा हो भनेर आफ्नो अधिकारसहित उसले घमण्ड गरेर त्यो महलमा आज उसले त्यहाँनिर अधिकार जमाउनु थाल्यो भने आफ्नो बाबुआमालाई पनि उसले बिर्सिन्छ त्यहाँनिर, जसले चाहिँ उसलाई उद्धार गरेर लिएर आयो। यस कारण उसले यदि उसले आफ्नो अस्तित्वलाई बिर्सेन भने, म त हिजोको कहाँको कहाँको मान्छे, कस्तो कस्तो मान्छे, म कस्तो खालको हालतमा थिएँ म, यदि यो बाबुआमाले मलाई उद्धार नगरेको भए, मलाई उसको छोराछोरी नबनाएको भए म आज यो स्थानमा हुँदिनँ थिएँ, म एक छाक खानु पनि पाउँदिनँ थिएँ। त्यो बुझेर चाहिँ, त्यो सोचेर चाहिँ उसले जहिले पनि उसले आफ्नो आफ्नो बाउलाई आदर गरिबस्छ। अनि त्यो आमा बाउलाई आदर गरिबसेपछि उसको स्थान चाहिँ जहिले पनि उसको आमा बाउको पैतालामै बसिरहेको छ, ऊ कहिले पनि आमा बाउको टाउको माथि चढ्दैन। सोही प्रकारले हामीले जो परमेश्वरको छोराछोरी छौँ, हो हामी परमेश्वरको छोराछोरी हौँ, परमेश्वरले आफ्नो सन्तान हामीलाई बनाउनु भयो, तर हामीले आफ्नो अस्तित्वलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी हिजो कुन अवस्थामा थियौँ, हाम्रो अवस्था कस्तो थियो, त्यो कुरा तपाईँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यदि हामीले आफ्नो अस्तित्वलाई बिर्स्यौँ भने चाहिँ भोलि गएर हामी घमण्डी हुन बेर लाग्दैन। अनि यो संसारमा यदि कोही यस्तो झुन्ड छ, यदि यस्तो कोही व्यक्ति छ जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भने त्यो चाहिँ हो घमण्डीहरूलाई। परमेश्वरले वास्तवमा नै घमण्डीहरूलाई चाहिँ विरोध गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, तर पापीहरूलाई उहाँले माया गर्नुहुन्छ। यस कारणले हामीले हाम्रो अस्तित्वलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी परमेश्वरको छोराछोरी पनि हौँ अनि हामी परमेश्वरको दास पनि हौँ। यदि हामीले परमेश्वरको दास कहलाइन्छौँ भने त्यसलाई हामी गर्व गर्नुपर्छ। किन? अनि प्रभुको दास पावलले पनि घरिघरि आफूलाई के अरे स्लेभ अफ गड भन्नुभएको छ। म चाहिँ परमेश्वरको दास हो, प्रेरितहरू मध्येमा पनि सबैभन्दा सानो पनि हो म। अनि उहाँले के पनि भन्नुभएको छ, समयमा म ठुलो हुन पनि जान्दछु, सानो हुन पनि जान्दछु, म भोको रहनु पनि जानेको छु मैले, म भरपेट हुन पनि जानेको छु मैले, समयमा असमयमा हरेक कुरामा चाहिँ म तयारी भएको अवस्थामा छ। प्रभुको दास पावलले यो कुराहरू गर्नुहुन्छ। त्यस कारण तिमोथीलाई पनि सम्बोधन गर्दाखेरि चाहिँ तिमोथीको सम्बन्धमा पनि उहाँले के भन्नुहुन्छ, यहाँनिर हामीले पाउँछौँ, फिलिपीको किताबमा हामीले पाउँछौँ, अनि त्यहाँनिर अरू तितसको किताब, कलसीको किताबहरूतिर, प्रेरितको किताबहरूतिर हामीले पाउन सकेको प्रशस्त मात्रामा प्रभुको दास पावलले आफूले आफूलाई परमेश्वरको दास भन्ने कहलाउनुहुन्थ्यो। उहाँले स्लेभ अफ गड, म चाहिँ परमेश्वरको दास हुँ भनेर उहाँले आफू आफूलाई कहलाउनु पनि हुन्थ्यो। किन? किनभने उहाँले आफ्नो अस्तित्वलाई कहिले पनि त्यो माथि राख्नु भएन, कहिले उहाँ घमण्डले फुल्लिनु भएन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार, यदि तपाईँ हामीले आफ्नो अस्तित्वलाई बिर्सेनौँ भने हामी परमेश्वरको दास पनि हौँ, परमेश्वरको छोराछोरी पनि हौँ, परमेश्वरको दास पनि हो। परमेश्वरले हामीलाई छोराको स्थानमा राख्नु खोज्नु भएको छ अनि हामी बस्ने अधिकार पनि छ हामीलाई, तर हामीले त्यो अधिकार पायो भन्दैमा हामीले आफ्नो अस्तित्वलाई बिर्सिनु चाहिँ हुँदैन। त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ।
यो अधीनतामा बस्छ, दर्शनमा बस्छ भन्ने, तर त्यो अधीनता चाहिँ परमेश्वरको होइन, मान्छेको अधीनता।
मान्छेको तपाईँ।
यहाँनिर म पनि तपाईँले के भन्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ यो जुन अधीनताको भन्ने कुरा छ, यो अधीनता भन्ने कुरा पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा, जसरी हामीले हाम्रो अस्तित्वलाई बिर्सिनु हुँदैन भन्ने कुरा जब हामीले हेऱ्यौँ, त्यसरी नै हाम्रो अधीनता भनेको पनि कसैले कसैलाई अधीनमा राख्ने कुरा होइन। कसैले पनि त्यहाँनिर अधीनमा राख्ने भन्ने कुरा छैन, मण्डलीमा कहीँ पनि त्यस्तो छैन। त्यसकारण उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँले चाहिँ के भन्नु सुहाउँथ्यो, सुभाष दाजुले चाहिँ के भन्नु सुहाउँथ्यो भन्दाखेरि चाहिँ एल-शद्दाईमा त्यस्तो व्यक्तिहरू थिए जब मैले सङ्गति गरेँ कि जसको कारणले गर्दा म निरुत्साह भएँ, जसको कारणले गर्दाखेरि चाहिँ मैले धेरै कामहरू गर्नु पाइनँ, मलाई धेरैले निरुत्साह गरे। एल-शद्दाईमा त्यतिखेरको समयमा कोही व्यक्तिहरू थिए भन्दाखेरि चाहिँ उचित हुन्छ उहाँले, तर एल-शद्दाईमा यस्तो नियम छ, एल-शद्दाईमा यस्तो छ भन्दाखेरि चाहिँ उहाँले त्यसो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समग्र इसाई मण्डलीमा, समग्र विश्वभरि जति पनि छरेर बसेका जति मान्छेहरूले चिन्छन् एल-शद्दाईका विश्वासीहरू भनेर हामी सबैजनाले सम्बोधन गर्नुहुन्छ। त्यस कारणले एल-शद्दाईमा त्यो नियम छ भन्ने कुरा हामीले कहिले पनि त्यसरी सुभाष दाजुले लाउनु हुँदैन थियो। एल-शद्दाईमा त्यो नियम छ, एल-शद्दाईमा यो नियम छ भनेर उहाँले त्यसरी होल टोटललाई भन्नु त मिल्दैन नि त। जसरी अभिषेक जोशीले उसले को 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 विश्वासीदेखि ठक्कर खायो त मलाई थाहा छैन, अनि को को कुन चाहिँ चर्चमा गएर उसले त्यहाँनिर उसलाई चित्त बुझेन, अनि त्यस पछाडि ए क्रिस्चियनहरू सबै यस्तो भनेर उहाँले जसरी विरोध गर्दैछ, सोही प्रकारले सुभाष दाजुले पनि अब उहाँ त्यतिखेरको पालामा उहाँ को हुनुहुन्थ्यो, कोसँग उहाँले चित्त दुखाउनु भयो, कोसँग उहाँको चित्त दुखाइथ्यो, कोसँग चित्त बुझेन, र उहाँले अहिले एल-शद्दाई भनेर पुरै नाम तोक्नु भएको छ, एल-शद्दाईको विश्वास, एल-शद्दाईमा त्यो नियम छ भनेर जुन भन्नुभएको छ त्यो चाहिँ सरासर एकदम गलत छ। त्यसरी स्टेटमेन्ट उहाँले दिनु हुँदैन थियो। उहाँले चाहिँ एल-शद्दाईमा त्यो कोही व्यक्तिहरू थिए, उच्च ओहदामा बसेकाहरू जो त्यतिखेरका थिए, त्यतिखेरको पालामा रुकावट लगाए, मान्छेले आफ्नो नियम लगाए भनेर भन्नु सक्नुहुन्थ्यो उहाँले। तर एल-शद्दाई भनेर उहाँले जुन अभिव्यक्ति गर्नुभएको छ, अभिषेक जोशीमा र सुभाष दाजुमा केही पनि भिन्नता र म देख्दिनँ त्यसमा चाहिँ। अनि जुन प्रकार मण्डलीको अधीनताको कुरा गरिएको छ, मण्डलीमा कसैले कसैलाई अधीनमा राख्ने कुरा कहीँ पनि छैन बाइबलमा। तर बाइबलमा के भन्छ? एकअर्काको अधीनमा बस। हामी अधीनमा बस्नै पर्छ, हामी बस्ने हो नि त, बसाउने होइन नि त। हामी आफ्नो इच्छाले अधीनमा बस्नुपर्छ, कसैलाई त बस भनेर राख्ने होइन। यदि कसैले त्यसो गर्दैछ भने चाहिँ फेरि अधीनमा कसैले बसाउँदैछ भने चाहिँ फेरि त्यो चाहिँ गलत हो है। तर हामी अधीनमा बस्नुपर्छ। बाइबलले हामीलाई के भन्छ यहाँनिर? बाइबलमा म थोरै यो पद पढेर सुनाइदिन्छु। म पत्रुसको किताबमा यहाँनिर लेखिएको छ, हामीले कस्तो सिक्नुपर्छ अरे यहाँनिर भन्दाखेरि चाहिँ बाइबलले हामीलाई यो यहाँनिर सिकाउँछ, के अरे पहिलो पत्रुसको किताबमा यहाँनिर भन्छ, पहिलो पत्रुसको किताबमा यहाँनिर 2 अध्यायको 18 पदमा, पहिलो पत्रुसको किताब 2 अध्याय, यदि तपाईँहरूसँग बाइबल छ हातमा या त तपाईँसँग मोबाइलमा एप छ भने तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो पत्रुसको किताब first Peter chapter 2 verse 18, 2 अध्यायको 18 पदमा यसरी लेखेको छ, हे नोकरहरू हो, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनमा मात्र होइन तर टेढाहरूकोमा पनि। यसको मतलब के, हामीलाई सुख पर्दाखेरि, हामीलाई पाएक पर्दाखेरि, हाम्रो इच्छा पुरा गर्नु पाउँदाखेरि मात्रै अब हामी अधीनमा बस्ने, हामीले हाम्रो मन खुसी गर्नु पाइएन, मलाई मनमा लागेको कुराहरू गर्नु पाएन भने के अब हामी विद्रोह गर्ने? यस कारणले हामीले विद्रोह गर्ने होइन। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ हामी टेढोहरूको अधीनमा पनि बस्नुपर्छ, बसाउने होइन, हामी बस्नुपर्छ आफै। कसैले त्यहाँनिर अधीनमा राख्ने कुराहरू होइन, तर हामी आफै स्वतः बस्नुपर्छ। हामी त्यो जानेर कि एक दिन परमेश्वरले सबै कुराहरूको हिसाब किताब प्रभुले गर्नुहुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँ व्यक्तिगत रूपमा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, सुभाष दाजु आफ्नो व्यक्तिगत रूपमा उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, उहाँ आफ्नो ठाउँमा छ, तर उहाँको अभिव्यक्ति चाहिँ गलत छ, उहाँको स्टेटमेन्ट चाहिँ गलत छ। मैले भन्नु खोजेको उहाँले जुन एल-शद्दाई भनेर उहाँले सम्बोधन गर्नुभएको छ त्यो चाहिँ एकदमै गलत मलाई लाग्छ। यस कारणले यो अधीनताको विषयमा पनि हामी अधीनतामा बस्ने हो, बसाउने होइन। एकअर्काको अधीनमा बस्नुको अर्थ के हो? बाइबलमा यो पनि लेखेको छ, अगुवाहरूको चाललाई विचार गर पनि भनेको छ। उनीहरूको सिको गर, तर उनीहरूको चाललाई चाहिँ पहिला विचार गर, अनि चाहिँ तिनीहरूको कुरा मान भनेको छ नि त। त्यस कारणले उनीहरूको चाललाई पनि हामीले विचार गर्नुपर्छ। ए उनीहरू त अगुवा हो, ठुलो हो भनेर हामी चाहिँ जे भन्यो त्यसै दलिराख्ने भन्ने कुरा पनि होइन, तर हामी अगुवाहरूको उनीहरूको चाललाई पनि हामीले हेर्नुपर्छ, यो ठिक छ कि छैन, यो अगुवा हुनु लागेको छ कि छैन, त्यो हेर्नुपर्छ हामीले पनि। यदि उसले तपाईँ हामीलाई गलत गर्नु लगाउँदैछ, बाइबल विपरीत तपाईँ हामीलाई गर्नु लगाउँदैछ भने हामी त गर्नु भएन नि त। हामी अधीनमा बस्नुपर्ने भनेको छ भनेर अधीनमा बस्ने पनि होइन, तर हामी जहाँसम्म हुनसक्छ अधीनमा बस्नुपर्छ, अधीनमा बस्नुपर्छ। अनि हामीले एकअर्काको अधीनमा एकअर्काको अधीनमा बस्नु भन्नुको अर्थ एकअर्कामा आदर सम्मान गर्नु हो नि त। अधीनमा नबस्नु भन्नु के हो? त्यहाँनिर के अरे सम्मान नगर्नु, एकअर्कालाई सम्मान नगर्नु। अनि बाइबलले हामीलाई एकअर्काको इज्जत गर्नु, सम्मान गर्नु भनेर सिकाएको छ हामीलाई। त्यस कारण हामीले एकअर्काको अधीनमा बस्नै पर्छ, बसाउने होइन, कसैलाई अधीनमा बसाउने होइन, तर हामी एकअर्काको अधीनमा चाहिँ बस्नुपर्छ।
भाडा ट्याक्सी एउटा अन्य जातिले कुदाउँछ होइन, अब एल-शद्दाईमा चाहिँ चढ्नु हुँदैन, अन्य जातिले कुदाएको भन्ने खालको छ क्या।
हजुर, भनेपछि के एल-शद्दाईको व्यक्तिहरू चाहिँ अरू गाडीहरूमा चढ्दैन, सबै आफ्नै यात्रा नत्र पैदलै हिँड्छन् त?
त्यसो भने चाहिँ त सबै आफ्नै हुनु पऱ्यो नि, खेतबारी पनि आफ्नै हुनु पऱ्यो।
छैन नहुने हिँड्नु पर्यो। हजुर,
यहाँ उहाँले एकदमै यो चाहिँ अपत्यारिलो मात्रै होइन, अपचै कुरा गर्नुभएको छ क्या। यहाँ चाहिँ अब कसले उहाँलाई त्यसो भन्यो या त कसको बिहेभमा, कसको व्यवहारमा उहाँ पर्नुभयो त्यो मलाई थाहा छैन, किनभने उहाँ त मभन्दा धेरै अग्रज हुनुहुन्छ, उहाँको पालामा धेरै उहाँले अनुभव गर्नुभयो, उहाँ धेरै अगाडिका विश्वासी हुनुहुन्छ, प्रभुमा धेरै बढेको पनि हुनुहुन्छ। तर कोसँग यस्तो व्यवहार भयो उहाँको त्यो मलाई थाहा छैन, र कसलाई सम्झेर उहाँले भन्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर उहाँले जुन प्रकारको मैले अघि पनि भने एल-शद्दाईमा यस्तो छ भनेर भन्नु हुँदाखेरि चाहिँ के हुन्छ, अब हामीलाई पनि ठेस लाग्छ, हामीलाई मात्रै होइन हरेक विश्वासीलाई, जुन तपाईँले अभिव्यक्ति गर्नुभएको छ हरेक विश्वासीलाई जहाँसम्म लाग्छ यो अपच कुरा हो नि त यार। अब हामी कति ठाउँमा सेवा जान्छौँ, हामी कति ठाउँमा त्यहाँनिर कुनै कुनै ठाउँमा कन्भोकेसन हुन्छ, युथ मिटिङ हुन्छ, स्पेसल मिटिङ हुन्छ, खै त हामी गाडीमा गइरहेको हुन्छौँ त, आफ्नो भाडा तिरेर, हामी भाडा तिरेर के अरे लोकल बसमा, लोकल गाडीमा के अरे गाडी रिजर्भै गऱ्यो भने पनि अन्य जातिकै हुन्छ त। खै हामीले त त्यस्तो भनेको छैन त, हामीले त त्यस्तो अभिव्यक्ति गरेको छैन, हामीलाई त विचारै आएको छैन। यो त मैले आजसम्म फर्स्टचोटि सुन्दैछु तपाईँको मुखबाट। एल-शद्दाईकै गाडी हुनुपर्ने, एल-शद्दाईकै विश्वासीको जमिन हुनुपर्ने, एल-शद्दाईकै विश्वासीबाट पैसा लिनुपर्ने, सबै कुरा एल-शद्दाईबाट गर्नुपर्ने भन्ने कुरा जुन अभिव्यक्ति गर्नुभएको छ त्यो त एकदमै गलत स्टेटमेन्ट हो। प्लिज यस्तो गलत स्टेटमेन्ट दिएर भ्रम फैलाउने काम तपाईँ हामीले नगरौँ। अनि यहाँनिर के पनि हुन्छ भन्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ मुख्यतः यहाँनिर जुन इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँ सर को हुनुहुन्छ मलाई थाहा छैन, उहाँ चाहिँ अब कुन चाहिँ मण्डलीका हुनुहुन्छ त्यो मलाई थाहा छैन। मैले अघि सुरुमा यो भिडियोमा भने हामी कुनै पनि मण्डलीसँग बिलोङ गर्दैनौँ, हामी सबैजना एउटै हो, परमेश्वरको छोराछोरी हौँ। हामी एल-शद्दाईको, हामी प्रोटेस्टेन्टको, हामी क्याथोलिकको, हामी त्यो यो भन्ने कुरा होइन। झुटो शिक्षा आफ्नो ठाउँमा छ, झुटो शिक्षालाई हामीले झुटो शिक्षा भन्नुपर्छ। तर पिता पुत्र पवित्र आत्मा मान्ने जो हामी तपाईँ हामीहरू छौँ, हामी सबै एउटै क्याटेगोरीमा पर्छौँ। मान्ने विधिहरू फरक फरक हुन सक्छन्, हामीले मान्ने तरिकाहरू, गर्ने तरिकाहरू, हाम्रो विधिहरू फरक फरक हुन सक्छन्, तर हामी चाहिँ एउटै हो भन्ने कुरा मैले अघि नै सुरुमा भिडियोमा भनिसकेँ। अब यहाँनिर म के भन्न चाहेँ भन्दाखेरि सोध्ने मान्छे पनि त्यस्तै छन्, अब भन्ने मान्छे पनि त्यस्तै छ। यहाँ हेर्नुहोस् है, सोध्ने मान्छे नै त्यही विचारले कन्सेप्ट विचारले अब एल-शद्दाईमा चाहिँ केही त्रुटिहरू होला, एल-शद्दाईमा चाहिँ केही होला भन्ने हिसाबले उहाँले प्रश्न गर्दै हुनुहुन्छ। भन्ने मान्छेले पनि त्यसै पनि एल-शद्दाईको विश्वासीहरूबाट कोहीबाट ठक्कर खाएको विश्वासी हुनुहुन्छ उहाँ, अनि त्यही अनुसारको उत्तर उहाँले दिँदै हुनुहुन्छ। तर एल-शद्दाईको यस्तो नियम छैन, एल-शद्दाईकै हुनुपर्छ, एल-शद्दाईको त्यो भन्ने कुरा चाहिँ छैन। तपाईँ हामीले यो चाहिँ राम्रोसँग स्पष्ट गरेर बुझ्नुपर्छ।
त्यो छ एल-शद्दाईमा एउटा यो भ्रम छ कि आफूले केही गर्नु नसक्ने अनि अर्काले गरेको चाहिँ त्यो होइन भन्ने।
हजुर। हजुर।
जस्तै भनौँ बाइबलको कुरा आउँ न, अब एल-शद्दाईमा चाहिँ एउटा यो एकदम घमण्ड बढी छ कि हामी मात्रै सही हो अरू गलत होइन।
हजुर। हजुर। हजुर।
तर कस्तो छ भने मैले अब सुरुमा एल्बम निकाल्दा भयङ्कर विरोध गरेको मेरो संसार।
यहाँनिर म के भन्न चाहन्छु भन्दा अघि के अरे हाम्रो सुभाष दाजुले एल-शद्दाईमा एउटा घमण्ड छ, हामी मात्रै सही हो भनेर जुन उहाँले भन्नुभएको छ, यो यसलाई घमण्ड म भन्दिनँ, मेरो आफ्नो व्यक्तिगत विचारै हो चाहिँ, यसलाई म घमण्ड भन्दिनँ, यसलाई म मान्छु। के भनेर मान्छु भन्दाखेरि चाहिँ हामी शिक्षामा अरू झुन्डहरू जो तपाईँ हामीले विश्वास गरिआएको छौँ, देखिआएका छौँ, मानिआएका छौँ, अरू झुन्डहरू भन्दा बेसी तपाईँ हामीहरू मध्येमा एल-शद्दाईका विश्वासीहरूमा चाहिँ, एल-शद्दाईको विश्वासीहरूमा भन्दा पनि एल-शद्दाईमा चाहिँ शिक्षा पाइन्छ। एल-शद्दाईमा चाहिँ त्यो प्रकारको शिक्षा पाइन्छ जहाँ अरू ठाउँ पाइँदैन। यो कुरा चाहिँ म मान्छु अनि यसलाई म घमण्ड भन्दिनँ, म यसलाई गर्व भन्छु। यसलाई म गर्व तरिकाले भन्न सक्छु कि एल-शद्दाईमा जतिको शिक्षा चाहिँ हामीले अरू ठाउँ पाउँदैनौँ। होला आफ्नो ठाउँमा छ, सबै कुराहरू आफ्नो ठाउँमा छ, तर एल-शद्दाईमा जुन पाइन्छ शिक्षा त्यो अरू ठाउँ पाइँदैन। होला व्यक्तिहरूले अहिले गलत ढङ्गमा व्याख्या गर्ला, एल-शद्दाईकै विश्वासीहरूले पनि गलत शिक्षा दिइरहेको होला, तर जुन ब्रदर भक्सिङको प्याटर्नमा हामीले सेवा गरिरहेका छौँ त्यो प्याटर्न चाहिँ अरू विश्वासीहरूमा पाइँदैन। यद्यपि हामी यो प्याटर्न अनुसार धेरैजना विश्वासीहरू चलेका छैनौँ। अहिले धेरैजना एल-शद्दाईकै विश्वासीहरूमा पनि त्यो प्र्याक्टिस एकदम कम्ती पाइन्छ। अनि इङ्ग्लिसमा एउटा भनाइ छ कि we are rich in doctrine but एकदम पुअर इन प्र्याक्टिस। हामी शिक्षामा चाहिँ एकदमै धनी छौँ, तर यसमा व्यवहारिक उतार्नको लागि चाहिँ हामी एकदमै कमजोर छौँ, हामी एकदमै कमी छौँ भन्ने जुन एउटा अभिव्यक्ति छ त्यो एकदमै सही पनि हो। हामी शिक्षामा धनी छौँ तर प्र्याक्टिसमा एकदम कम्ती छ। हो, मान्नुपर्छ हामीले प्र्याक्टिसमा कम्ती छ हामीमा, तर शिक्षाको सन्दर्भमा हेर्नु हो भने म गर्वसहित भन्न सक्छु एल-शद्दाईमा जतिको शिक्षा तपाईँ हामीले कहीँ पाउँदैनौँ। यसै कारणले तपाईँले सुभाष दाजुले पनि तपाईँ अर्कै मण्डली निर्माण गर्नुभयो, एल-शद्दाई नेपाल भनेर निर्माण गर्नुभयो, त्यही ब्रदर भक्सिङकै प्याटर्नमा तपाईँ हामी सेवा गर्दैछौँ। तपाईँ पनि त्यही प्याटर्नमा सेवा गर्दै हुनुहुन्छ नि त। तपाईँलाई जुन गलत लाग्यो, जुन व्यक्तिले तपाईँलाई गलत डिरेक्सन गरायो, त्यसलाई तपाईँले इन्कार गरेर त्यही शिक्षामा तपाईँहरू हिँड्दै हुनुहुन्छ नि त, त्यही शिक्षामा हिँड्दै हुनुहुन्छ, त्यही प्याटर्नमा तपाईँ चल्दै हुनुहुन्छ। यस कारणले यसलाई घमण्ड भन्नु मिल्दैन, यसलाई घमण्ड होइन, हामी मात्रै सही हौँ भन्ने कुरा होइन। शिक्षाको क्षेत्रमा हेर्नु भने यस हामी नै सही छौँ, किन भन्दाखेरि अरू यसको मतलब यो होइन कि फेरि म अरूलाई गलत देखाउँदैछु भन्ने कुरा होइन, त्यो उनीहरूको ठाउँमा आफ्नो ठाउँमा छ। तर म मेरो आफ्नो सन्दर्भमा जब म बोल्दैछु भने म मेरो आफ्नो ठाउँमा ठिक छु। जसरी तपाईँ आफ्नो ठाउँमा ठिक छु भन्दै हुनुहुन्छ, म आफ्नो ठाउँमा ठिक छु नि त। यस कारणले शिक्षाको सन्दर्भमा हामी एकदम 100मा 100% ठिक छौँ, तर हामीमा अभ्यासको एकदम कम्ती छ। त्यो चाहिँ दुःखको साथ भन्नै पर्ने अवस्था हो।
यो जुन अहिले मैले लुगा लगाएको छु होइन, त्यो एल-शद्दाईको मान्छेले लुगा लगाउने आफै बनाउनु पऱ्यो नि त, त्यो एउटा अन्य रीतिले बनाएको नि होइन र, महँगै हिँड्नु पऱ्यो उसो भए कि चाहिँ आफैले बनाउनु पऱ्यो।
हजुर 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 हजुर
अब अहिले जुन एल-शद्दाईमा बाइबल पढिँदैछ त्यो बाइबल बेलायतबाट एकजना थोमस भन्ने दाजु बिचरा काठमाडौँ आएर कति वर्ष 4 वर्ष बसेर भाषा सिक्यो, विश्व भाषा।
हजुर
यहाँनिर उहाँको अभिव्यक्ति यही नै छ कि सबै कुरा एल-शद्दाईबाट हुनुपर्छ भन्ने जुन यहाँ सबै कुरामा अभिव्यक्ति गर्नुभएको छ त्यो एकदमै गलत छ। उहाँको त आफ्नो पर्सनल विचार होला, कोसँग ठक्कर खानुभयो, कोसँग मन दुखाउनु भएको छ, अनि उहाँलाई प्रतिनिधि गरेर सबै एल-शद्दाई मण्डलीलाई उहाँले दोस्याउनु भएको छ, त्यो सरासर एकदम गलत छ। यसकारण यो भिडियो मार्फत म तपाईँहरू सबैजनाले यो भन्न चाहन्छु कि त्यस्तो विश्वास छैन हाम्रो एल-शद्दाईमा, त्यस्तो विचार हाम्रोमा छैन। सबै कुरा एल-शद्दाईको हुनुपर्छ, हामीले लगाएको कपडा पनि एल-शद्दाईको हुनुपर्छ, हामीले चढ्ने गाडी पनि एल-शद्दाईको हुनुपर्छ, हामीले गीत गाउने पनि एल-शद्दाईको हुनुपर्छ भन्ने कुरा होइन। सबै कुरा आफ्नो ठाउँमा छन्, तर यो सबै कुराहरू एल-शद्दाईकै हुनुपर्छ भन्ने कुरा जुन उहाँले अभिव्यक्ति गर्नु त्यो 100मा 100% गलत छ। त्यो कुरा चाहिँ हामी विश्वास गर्दैनौँ अनि हामीमा त्यो कुरा छैन पनि। तपाईँ हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ।
तर तपाईँ डुबेरै बप्तिस्मा लिनु भएको छ, तपाईँलाई निश्चयता छ, प्रभु पाएको उद्धारको निश्चयता छ भने त दोहोऱ्याएर तपाईँलाई निश्चयता जबरजस्ती त तपाईँलाई मैले गर्नु हुँदैन नि, किन तपाईँको कल्चर विवेक, तपाईँको विवेकले बताउँछ मैले उद्धार पाएको छु, बप्तिस्मा लिएँ, तर एल-शद्दाईमा चाहिँ होइन बप्तिस्मा ल्याउने चलन छ क्या त्यो।
हजुर, बाइबलले पनि त्यही भन्छ। हजुर, पहिरनको कुरामा
एल-शद्दाईमा उहाँले भन्नुभयो जबरजस्ती अरूलाई डुबाउँछ भन्ने कुरा उहाँले भन्नुभयो, त्यस्तो छैन। अब उहाँले खै कहाँनिर त्यस्तो देखाउनु त मलाई थाहा छ होला, कुनै कुनै ठाउँमा त्यस्तो भयो होला, कुनै कुनै अगुवाहरूले त्यसो गरे होला, तर एल-शद्दाईले त्यसो गर्छ भन्ने कुरा पनि म फेरि यो जोड दिन चाहन्छु, एल-शद्दाईले यसो गर्छ भन्नु चाहिँ एकदमै गलत छ। हो, कुनै कुनै हामीले सुभाष दाजुले भनेको पनि ठिक हो, कुनै कुनै ठाउँहरूमा छिड्काउ बप्तिस्मा दिन्छ, जग खनाएर बप्तिस्मा गराउँछ कतिजनालाई, आधी डुबाउँछ कतिजना, कतिलाई खै के के को नाममा भनेर बप्तिस्मा दिन्छ, जस्तै सियोन झुन्डमा के अरे आङसाङको नाममा बप्तिस्मा दिन्छ। त्यस्तोहरूलाई यदि कोही आउँदैछ भने बप्तिस्मा गराउनुपर्छ। तर अब हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, जस्तै उदाहरण मानिलिउँ, म एल-शद्दाईको विश्वास, जसरी मानिएअनुसार म एल-शद्दाईको विश्वासी हो। अब उहाँ एकजना कोही आउनुभयो यहाँनिर एल-शद्दाईको शिक्षा सुन्नुभयो, उहाँले सुन्नुभयो, बुझ्नुभयो, अरे यता पो ठिक छ कि क्या हो भन्ने उहाँलाई लाग्यो। अनि उहाँ सच्चाइसहित हिँड्ने प्रयास गर्नुभयो, खोज्दै जाँदा गर्नु, बुझ्दै जानुभयो, बुझ्दै जानुभयो। अनि उहाँ आएर यहाँनिर एल-शद्दाईमा भाइले डिस्टर्ब गरायो, एल-शद्दाईमै के अरे म सेवा गर्छु भन्ने उहाँलाई मन अटुट भयो। अब त्यो व्यक्तिलाई जो अब एल-शद्दाईमा सेवा गर्छु भनेर जो आउँदैछ, त्यो किन एल-शद्दाईमा आउँदैछ? किन भन्दाखेरि हिजोको जुन शिक्षा थियो उसले पाउँदै गरेको, हिजोको सेवकाई थियो जुन उहाँले गर्दै गरेको, त्यो त अलिकति बाइबल अनुसार नमिल्दो पो रहेछ कि, अझै हामीले पुरा गरेको पो छैनौँ कि भन्ने उहाँलाई अनुभव भएर न एल-शद्दाईमा सेवा गरौँ भन्ने विचार लिएर आउँछ। त्यसै हावामा ए लु त्यहाँ मन परेन यता आऊ भनेर त हुँदैन नि त, कोही पनि त्यसो गर्दैन नि त। कारण एल-शद्दाईमा आउँदैछ भने त्यो विचार लिएर आउँछ नि त।
उसको विवेकलाई दोस्याउँछ, मैले हिजो गर्दै गरेको सेवकाई, हिजो गरेको गतिविधि चाहिँ बाइबल अनुसार अझै पुगेको रहेन रहेछ। अब त्यो अनुसारलाई त उहाँलाई शिक्षा बताइन्छ, सुनाइन्छ, अनि उहाँलाई शिक्षा सुनाइसकेपछि अब हामीले फेरि रिबप्तिस्मा गर्नुपर्छ भन्यो भने त्यसमा के गलत भयो? हामीले प्रेरितको किताबमा हामीले पढ्यौँ, 19 अध्यायमा पढ्नु पाउँछौँ। त्यहाँनिर प्रभुको दास पावलले प्रचार गर्दाखेरि तिमीहरूले कसको नाममा बप्तिस्मा ल्याऊ भनेर भन्दा पवित्र आत्माको नाममा ल्याऊ कि कसको कसको नाममा तिमीहरूले बप्तिस्मा ल्याऊ भन्दाखेरि चाहिँ यूहन्नाको बप्तिस्मा भनेर उसले बताएको छ, त्यहाँनिर मान्छेहरूले बताएको छ। त्यहाँनिर हामीले यूहन्नाको बप्तिस्मामा बप्तिस्मा ल्याऊ भनेर बताउनु भएको छ। अब पछि गएर उहाँलाई प्रभुको दास पावलले तिनीहरूलाई सम्झाए, बुझाए, अनि यीशु ख्रिस्टको नाममा उहाँलाई फेरि त्यो 12 जना व्यक्तिहरूलाई बप्तिस्मा दिएको कुरा हामीले पाउँछौँ प्रेरित किताब 19 अध्यायमा। अब के हिजो गरेको बप्तिस्मा हिजो गरिहालेको छ, अब गर्नु हुँदैन भन्नु त्यसलाई होइन नि त। विवेक हो, ठिक हो, सुभाष दाजुले भन्नुभयो भने एक कुरो ठिक छ, विवेकले दोस्याउनु पर्यो, जसले बप्तिस्मा लिँदैछ उसलाई विवेकले दोस्याउनु पर्यो, मैले हिजो गरेको कुरा, मैले हिजो लिएको बप्तिस्माको कुरा गलत रहेछ, म फेरि पुनः बप्तिस्मा लिन्छु। तपाईँ हाम्रो माझमा एउटा यस्तो यस्तो व्यक्तिहरू पनि छन्, 10 चोटि बप्तिस्मा लिएको पनि मान्छेहरू छन् नि, त्यस्तो उदाहरण छन्, गवाहीहरू छन्, 10 चोटि बप्तिस्मा लिएको पनि छन्, उद्धारको निश्चितता छैन, उसले फेरि बप्तिस्मा लिन्छ। तर बप्तिस्माले उद्धार दिने त होइन वास्तवमा, तर उसलाई विवेकले घोचेको कारणले गर्दाखेरि उसले बप्तिस्मा लिन्छ। यस कारणले यदि कोही एल्सदाईमा आउन चाहन्छ, उसलाई एल्सदाईको शिक्षाहरू मन पर्यो, उसलाई यो कुराहरू मन पर्यो भने उसलाई बताइन्छ, हिजोको कुराहरू, आजको कुराहरू, बाइबलका शिक्षा कुराहरू बताइन्छ, अनि उसलाई भनिन्छ कि अब तिमीहरूले चाहिँ फेरि बप्तिस्मा लिनुपर्छ। अनि उसलाई त्यो विवेकले घोच्छ र उसले बप्तिस्मा लिन्छ, त्यसमा के गल्ती भयो? कसैलाई पनि तपाईँले अब देख्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन, कसैलाई पनि त्यो लिनै पर्छ, जबरजस्ती त डुबाएको त छैन होला, त्यो त मलाई सायद जहाँसम्म लाग्छ त्यस्तो त भएको छैन होला। मैले मेरो आफ्नो मैले जहाँसम्म मैले बुझेँ, जहाँसम्म मैले देखेँ त्यस्तो भएको छैन होला, भएको छ भने पनि खै मलाई थाहा छैन त्यो कुराहरू। तर त्यस्तो नियम छैन एल्सदाईमा। यदि कोही आउँछ भने गर्नै पर्छ, उसलाई गर्नै पर्छ, बप्तिस्मा गर्नुपर्छ भने यदि उसलाई उद्धारको निश्चयता छ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको अनि उसलाई अडिग छ, उसलाई अडान छ कि मैले ठिक तरिकाले बाइबल अनुसार नै मैले त्यो अनुसारको मैले के अरे बप्तिस्मा लिएको छु भनेर भन्छ भने उसलाई कोही करकाप छैन। तर अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बप्तिस्मा पछाडि लगत्तै हात रखाइ पनि सेवकाई गरेको छ। बप्तिस्मा पछाडि हात रखाइ सेवकाई धेरैजना मण्डलीले गर्दैन। यो मण्डली शिक्षामा हामी पढ्छौँ, डक्ट्रिनमा हामीले यो पाउँछौँ। यस कारणले धेरैवटा डक्ट्रिनहरू त्यहाँनिर एकदमै त्यहाँनिर के छ भन्दा आधा अधुरा छ। बप्तिस्मा दिन्छ तर हात रखाइको सेवा गर्दैन। यस कारणले पनि, यस हेतुले पनि एल्सदाईमा भइसके पछाडि चाहिँ उसले पूर्ण बप्तिस्मा लिनुपर्छ। पूर्ण बप्तिस्मा लिँदा के गयो? यदि उसलाई के अरे विवेकले घोच्दैन भने, उसलाई त्यो जबरजस्ती गरिँदैन, तर उसलाई विवेकले घोच्छ भने चाहिँ हामीले बप्तिस्मा दिनुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ।
आउँदाखेरि गहना गरगहना कुरामा चाहिँ अब लाउनु हुँदैन भन्ने कुराहरू छ, त्यो विषयमा हो।
त्यो त नपाएर हो।
यहाँनिर जुन दाजुले एउटा जुन यस्तो असमझदारीको कुरा उहाँले गर्नुभएको छ, उहाँ एउटा समझदार मान्छे हुनुहुन्छ, बुद्धिजीवी मान्छे हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, एउटा खोज अनुसन्धान गर्ने वैज्ञानिक जस्तो मान्छे हुनुहुन्छ। धेरै मान्छेले उहाँलाई डक्टरको उपाधि पनि दिनुभएको छ। अब यस्तो मान्छेले यस्तो अपच कुरा गर्नुको लागि अलिकति उहाँको स्वभावले सुहाउँदैन भन्छु म चाहिँ है। उहाँको स्वभावले यस्तो अपच कुराहरू गर्नु चाहिँ अलिकति शोभा दिँदैन, उहाँलाई अलिकति शोभा दिँदैन। किन भन्दाखेरि यसले चाहिँ के जनाउँछ, उहाँले जुन अभिव्यक्ति गर्नुभएको छ, एल्सदाईको विश्वास त सबै मागी खाने मात्रै हो भन्ने कुरा उहाँलाई त अभिव्यक्ति दिनुभयो नि त। यो कुरा त अरू मागी खाने मागी झोलेहरू यिनीहरू त अर्काको आश्रयमा बस्ने यिनीहरू त यिनीहरूसँग केही छैन नै भनेर जुन यस्तो बुझायो हो नि त, यो बुझिन्छ नि त। नपाएर लगाएको भन्नुको अर्थ चाहिँ के हो वास्तवमा? म चाहिँ सक्षम छु, मसँग चाहिँ धेरै धन सम्पत्ति छ, मैले कमाएको छु, मसँग जतिको पैसा पैसा छ कसैसँग छैन भन्नु हो नि त यसको औचित्य त, अर्थ त के के हो त्यो मलाई थाहा छैन। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइ हो, मैले भन्नु खोजेको मात्रै। तपाईँले के भन्नु खोज्नुभएको त्यो मलाई थाहा छैन, तर मैले बुझ्दाखेरि चाहिँ सायद अरूले हेर्दा पनि त्यो भिडियो हेर्दाखेरि, यो भिडियो हेर्दाखेरि सायद त्यस्तै नै विचार गरे होला, उहाँले मात्रै पैसा कमाएको छ, हामीले चाहिँ हामीसँग त पैसै छैन, हामी त मागी खाने भन्ने बुझ्यो होला सायद। मैले चाहिँ त्यो कुराले बुझेँ। यसकारण एल्सदाईमा गरगहना नलगाउनु हुँदैन भन्ने जुन उहाँले प्रश्न गर्नुभयो, अनि उत्तरमा सुभाष दाजुले त्यो त नपाएर लगाएको भनेर जुन उहाँले अभिव्यक्ति गर्नुभएको छ त्यो एकदम सरासर गलत छ। हामीले यो कुरालाई बुझ्नुपर्छ कि धन सम्पत्ति भन्ने कुराहरू कुनै एक व्यक्तिको मात्रै हुँदैन, या त धन सम्पत्ति चाहिँ उहाँसँग मात्रै छ भन्ने कुरा पनि होइन। हामीले नपाएर गरगहना नलगाएको होइन। यदि कसैलाई रहर छ, कसैलाई एकदमै मन छ लगाउनु, लगाओस्, त्यसमा केही आपत्तिको कुरा भएन, विषय भएन, त्यो कुनै आपत्तिको कुरा छैन। तर बाइबलमा भनेअनुसार हामी एल-शद्दाईको विश्वासीहरू चाहिँ बाइबलमा जसो छ त्यो अनुसारको अनुसरण गर्ने हामी विश्वासीहरू हौँ। यद्यपि हामीमा त्यो प्र्याक्टिस कम छ, तर पनि हामी चाहिँ त्यो प्रकारको हामी त कोही मान्छे सिद्ध त छैनौँ नि, हामी त्यतातिर लम्किने व्यक्तिहरू हो नि त, सिद्धतातिर लम्किने व्यक्तिहरू हो नि त। हामी प्रयासरत छौँ, हामी सिद्ध भइसकेका छैनौँ तर प्रयासरत छौँ। हामी त्यो सिद्धतिर लम्कनका लागि चाहिँ हामी त्यो बाटोमा छौँ नि त। यस कारणले हामीसँग नभएर नलगाएको होइन सुभाष दाजु, हामीसँग नभएर नगरेको होइन। हामी जति पनि यस्तो विचार राख्ने व्यक्तिहरू हुनुहुन्छ सबैजनालाई म यो कुरा भन्दैछु, हामीसँग नभएर नगरेको नलगाएको होइन। तर हाम्रो हृदयमा प्रभुप्रति भक्ति छ, आदर छ, सम्मान छ। बाहिरी सुन्दरता केही पनि होइन, यो सबै कुरा भ्रमात्मक हो। बाहिरी सुन्दरताले गर गर्नाले केही पनि गरिदिँदैन, लगाए पनि नलगाए त्यसमा केही कुरा औचित्यको कुरा भएन। भित्र सिँगार पटार हुनुपर्छ, भित्र मनको कुरा हुनुपर्छ, भित्र मन चाहिँ सफा हुनुपर्छ। बाहिर तिमीले लगाऊ चाहे नलगाऊ, चाहे तपाईँ हामीले बाहिर लगाउँ या नलगाउँ, त्यसमा ठुलो कुरो विवादको कुरो भएन। यति हो कि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि सिँगार पेटारतिर हाम्रो गयो, गरगहनातिर हाम्रो गयो, हामी त्यतातिर मन खिच्छ, त्यतातिर हामीलाई चाहिँ शैतानले खिच्नका लागि चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ एट्र्याक्ट गराउँछ नि त, होइन? यस कारणले prevention is better than cure भन्ने इङ्ग्लिसमा भनाइ छ। रोग लाग्नुभन्दा नलाग्नु दिनु नै बेस हो नि त। यदि त्यो गरगहना लगाएर, यदि सिँगार पेटार गरेर यदि कोही स्त्री जाति या त कोही पुरुष या त कोही मान्छे पापमा फस्नका लागि चान्सेस बढी हुन्छ भने त्यो नलगाउँदा के हुन्छ? त्यसो नगर्दा के हुन्छ? हामी के सजग रहेनौँ र? हामी सजग रहनु पर्दैन र? म उदाहरण एउटा तपाईँलाई बताउँछु। एउटा जस्तै ट्रेनको लिक छ, त्यहाँनिर ट्रेनको लिक छ, अनि बाउ छोरी त्यो ट्रेनको लिक छेउबाट यताबाट बाउ छोरी हिँडिरहेको अवस्था छ त्यहाँनिर। अनि त्यो हिँडिरहेको अवस्थामा छोरीले बाउलाई सोध्छ एउटा कुरा, बाबा बाबा म कतिको नजिकसम्म त्यो ट्रेनको लिकमा जान सक्छु, कतिको छेउसम्म म जान सक्छु, अलिकति अलिकति त जान सक्छु होला नि त त्यो ट्रेनको लिकको छेउमा त भनेर त्यो छोरीले सोद्धाखेरि त्यो बाउले के उत्तर दिन्छ, तिमी त्यहाँसम्म जाऊ है, त्यहाँसम्म जाऊ, त्यहाँदेखि उता नजाऊ है, ट्रेनले हान्छ भन्छ। जति सक्दो हुन्छ तिमी त्यो ट्रेनको लिकको छेउमै नजाऊ न, तिमी त्यहाँ किन जानु पर्यो? तिमी त्यहाँनिर गयो भने त्यहाँ खस्ने चान्सेस हुन्छ नि त, त्यहाँनिर के अरे हुत्तिन सक्छौ, त्यहाँनिर कसैले ठेलिदिन सक्छ, त्यहाँनिर त्यहाँ चिप्लिन सक्छौ, त्यहाँनिर ट्रेनले आएर किचाउन सक्छ। जति सक्दो हुन्छ तिमी त्योदेखि परै बस भन्छ नि त। त्यस कारण हाम्रो भनाइ पनि जति सक्दो हुन्छ हामी अलग्गै बस्नुपर्छ नि त। त्यो नभएर नलगाएको होइन क्या, त्यो के अरे पाप हो भन्ने कुरा होइन। बाइबलमा के लेखेको छ? धेरैजना मान्छेले के भन्छ, रुपियाँ पैसालाई पापको जरा भनेर भन्छ, तर एकदम गलत स्टेटमेन्ट हो। बाइबल राम्रोसँग पढ्नुपर्छ तपाईँ हामीले। रुपियाँ पैसाको लोभ गर्नु चाहिँ खराबीको जरा हो क्या। रुपियाँ पैसा खराबीको जरा होइन, पापको जरा होइन। रुपियाँ पैसा पापको जरा भनेर धेरै मान्छेले स्टेटमेन्ट दिन्छ, तर रुपियाँ पैसाको लोभ गर्नु चाहिँ खराबीको जरा हो, त्यो पापको जरा हो। बाइबल हामीले राम्रोसँग पढ्नुपर्छ। यस कारणले हामी जति सक्दो हुन्छ टाढै बस्ने प्रयास गर्नुपर्छ नि त। यदि हामीलाई त्यो घर गर्नाले, सिँगार पटारले, भ्रमझमले हामीलाई संसारतिर खिच्छ भने हामी किन त्यसको नजिक जाने? हामी सक्दो हामी टाढै बस्नुपर्छ। यो विचार सबै हामीले लिनुपर्छ। यस कारणले एल-शद्दाईको त्यो विचार छैन, म यो भन्न चाहन्छु। एल-शद्दाईको भन्दाले पनि मैले एल-शद्दाईको सपोर्ट लिएर प्रतिनिधि गरेर बोलेको छुइनँ। मेरो आफ्नो व्यक्तिगत विचार हो यो कुरा, मैले सुरुमै भन्दैछु, मेरो आफ्नो व्यक्तिगत विचार हो यो कि जतिसक्दो सिँगार पेटारको कुरा, गरगहनाको कुरा हामीसँग नभएर नलगाएको होइन। प्लिज यो कुरा तपाईँ हामीले बुझिदिनुपर्छ। अनि जुन प्रकारले प्रस्तुत हुँदै हुनुहुन्छ सुभाष दाजु, उहाँ चाहिँ अलिक एक्साइटेड भएर एक्साइटमेन्टमा उहाँले जुन खिल्ली उडाएर जुन कुराहरू गर्दै हुन्छ त्यो चाहिँ एकदमै गलत छ। यो कुरा म भन्न चाहन्छु।
तर बिचरा एल-शद्दाईमा यो छुटाउने बानी चाहिँ एकदम छ। अब दलितहरू पनि छन् एलसदाईमा, गरिबहरू पनि छन्।
हजुर हजुर हजुर,
दलितलाई दलितको नजरमा राखेर हेरिन्छ, गरिबलाई गरिबको नजरमा राखेर हेरिन्छ। अनि धोने हो भने चाहिँ धनीहरू चाहिँ धनी धनीको अर्को ठाउँ बस्छ, ठुलो जातको मान्छेहरू ठुलो जातको बसिन्छ। मलाई यसले चाहिँ बिजाइरहन्छ कि एलशद्दाई दलित गरिब धनी होस् सब
यहाँनिर उहाँले जुन जातित्वको कुरा गर्नुभएको छ, अब यहाँनिर अलिकति अझै फेरि उहाँले मिसलिड गर्नुभएको छ। उहाँले अलिकति अझै गलत व्याख्या गर्नुभयो। त्यस्तो कहीँ पनि दलित, गरिब, धनी, सानो जात ठुलो जात भनेर हामीले त्यसरी व्याख्या पनि गरेका छैनौँ, हामीले त्यसरी ट्रिट पनि गरेका छैनौँ। हुनसक्छ उहाँले कुनै व्यक्तिबाट त्यस्तो पाउनुभयो होला, कुनै उच्च ओहदामै बसेकै व्यक्तिबाट उहाँले अलिकति निरुत्साह हुनुभयो होला एक्टिभिटीले। यसको मतलब यो होइन कि एल-शद्दाईमा त्यस्तो छ भन्ने कुरा, एल-शद्दाईमा त्यस्तो छ भन्ने कुरा खै हाम्रोमा त त्यस्तो छैन। हामी पनि एल-शद्दाईको शिक्षामा भएर सेवा गरिरहेका छौँ, तर हामीले त त्यसो गरेका छैनौँ त। म यहाँनिर अलिकति के उदाहरण जोड्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तै उदाहरणको लागि म मेरो घरको अगाडि बसिरहेको छु र मेरो घरको अगाडि म बसिरहेको छु र मेरो घरको अगाडिबाट दुईजना के अरे दलित जाति गइरहेको छ अरे मानिलिउँ। अब दुईजना दलित जाति त मेरो घरबाट गइरहेको छ भने मैले उनीहरूलाई बोलाएर खाना खुवाएँ, उनीहरू भोक लागिरहेको छ, मैले उनीहरूलाई सोधेँ तिमीहरूलाई भोक लागेको छ भन्दा अँ मलाई भोक लागेको छ भने मैले दुईजनालाई बोलाएर खाना खुवाएँ। मैले दुईजनालाई खाना खुवाएँ भन्दैमा भने मैले अब अरूलाई त मेरो छिमेकीलाई दोस्याउनु भएन नि, तिनीहरूले त दलितहरूलाई हेला गर्छ, तिनीहरूले त बोलाएर खुवाएन, मैले बोलाएर खुवाएँ, मैले दलितहरूलाई राखेँ, तिनीहरूले त दलितहरूलाई हेला गर्छ भन्नु त मैले स्टेटमेन्ट दिनु त गलत हो नि त, त्यो त मैले भन्नु पाइनँ नि त। मैले गरेँ त्यो मेरो आफ्नो ठाउँमा छ, यसको मतलब यो होइन कि तिनीहरूले गरेन र तिनीहरूले चाहिँ दलितहरूलाई निचा गर्छ भन्ने कुरा त होइन नि त। यसकारण अलिकति मिसलिड उहाँले गर्नुभएको छ। म यही सबैजनासँग भन्न चाहन्छु कि एल-शद्दाईमा त्यस्तो छैन, जातित्वको कुरा छैन, धनी गरिब भन्ने कुरा छैन। हामी सबैजना प्रभुको छोराछोरी हौँ, हामी एउटै रगतले किनेका छोराछोरी हौँ, एउटै दाम हामीलाई परेको छ अनि हामी सराबर छौँ। हिजोसम्म हामी त्यस्तो विभाजनमा बसेका थियौँ, हिजोसम्म आज हामी जातित्वको हिसाबले, धर्मको हिसाबले, लिङ्गको हिसाबले, देशको हिसाबले हामी विभाजित थियौँ, तर हामी ख्रिस्टमा चाहिँ सबैजना अब एक भइसकेका छौँ। हामी त्यो भावना राख्छौँ अनि हामीमा चाहिँ त्यस्तो छैन। उहाँले अलिकति व्याख्या गर्नुभएको छ, अलिकति मिसलिड उहाँले गर्नुभएको छ। त्यो कुरा चाहिँ म सबै भिडियो हेर्नु हुने सबै जनहरूलाई, प्रियजनहरूलाई म यो भन्न चाहन्छु, बताउन चाहन्छु।
स्तर छ क्या त, बुझ्नु भएन। अनि अलिकति तपाईँले राम्रो छ, तपाईँ एउटा साधारण मान्छे थियो, भोलि बाइक किनेर हिँड्नुभयो भने चाहिँ तपाईँको बढी चर्चा हुन्छ, कहाँबाट ल्यायो मान्छेले पैसा, कसरी कमायो पैसा, टिका टिप्पणी चाहिँ पुरा हुन्छ।
भनेपछि टिका टिप्पणीहरू।
त्यसले त्यो हुने बानीहरू अब म चाहिँ भन्छु
टिका टिप्पणी कहाँ हुँदैन सर? मान्छेको आलोचना कहाँनिर हुँदैन? मान्छेको विचारहरू कहाँ प्रभाव हुँदैन? मान्छेको के अरे खोजी निन्दी कुरा गराई कहाँनिर हुँदैन? सायद तपाईँले भन्नुहुन्छ होला आउनुहोस् हाम्रो मण्डलीमा एल-शद्दाई नेपालमा हुँदैन भनेर भन्नुहुन्छ होला, तर माफ गर्नु होला, तपाईँहरू पनि मान्छे नै हो। हामी जहाँसुकै रहौँ, जस्तोसुकै रहौँ, मान्छे भएको ठाउँमा कुरा हुन्छ, मान्छे भएको ठाउँमा हल्ला हुन्छ नै हुन्छ। यस कारणले एकाध दुकात मान्छेले त्यसो गर्यो भन्दैमा पुरै होल समुदायलाई त्यसो भन्नु चाहिँ एकदमै गलत हो, भुल विचार हो। यो कुरा चाहिँ तपाईँ हामीले राम्रोसँग बुझ्नुपर्छ। जहीँ पनि हुन्छन् आलोचना, जहीँ पनि हुन्छन् होला, मान्छेले गर्छन्, त्यो मान्छेको स्वभाव हो। मेरो छिमेकीले दुई तला घर मेरो अगाडि बनायो भने त्यसले कसो गर होला, के गर होला, त्यो स्वाभाविक हो नि त मान्छेको नेचर। कसैले नगर्ला हो, तपाईँले नगर्नु होला हो, तर कसैले कसैले त गर्छ नि त, त्यो मान्छेको नेचर हो नि त। तर त्यो गाउँ नै त्यस्तो खालको मान्छे छ भन्नु त मिल्दैन नि त हजुर। त्यो गाउँमा एकजना त्यस्तो मान्छे छ भने गाउँै त्यस्तो हो भन्नु त मिलेन नि त। आलोचना गाउँै आलोचना गर्ने मान्छे भन्नु मिलेन नि त हजुर। यस कारणले एल-शद्दाईमा त्यस्तो छैन। कोही मान्छेले गर्छन् आलोचना, त्यसले के गर्यो होला, कहाँबाट पैसा ल्यायो होला, कसो गर्यो होला, तपाईँलाई गर्यो होला, तपाईँलाई त्यसरी भन्नु होला कसैले, तपाईँले कमाएको देखेर कसैले ईर्ष्या गर्यो होला, तर एल-शद्दाईले गर्यो भन्नु त मिलेन नि त हजुर। त्यो एकदमै तपाईँले मिसलिड गर्नु हुँदैन त्यसरी। यहाँनिर यो इन्टरभ्यूमा चाहिँ तपाईँले के भन्दा चाहिँ हुन्थ्यो भने बरु नामै तोकेर भनिदिएको भए चाहिँ हुन्थ्यो है। तपाईँले कोदेखि ठक्कर खानुभयो र कसले तपाईँलाई बिहेभ त्यस्तो गर्यो, त्यो व्यक्तिलाई चाहिँ तोकेर फल्ना फल्नाले चाहिँ यसो गरेको हो मलाई भन्नुभएको भए चाहिँ मलाई कुनै आपत्तिको विषय भएन। तर जुन पनि दोषहरू लाउँदैछ त एल-शद्दाईले गर्यो, एल-शद्दाईको शिक्षामा यस्तो छ भनेर भन्नु चाहिँ मलाई अलिकति अपच भएको कारणले गर्दा मात्रै म यो भिडियो बनाउँदैछु।
यो कुराहरू चाहिँ कतिवटा चाहिँ सुधार आउनुपर्छ। घमण्ड नगरे पनि हुन्छ उहाँहरूले, होइन? त्यो घमण्ड चाहिँ अरू छेउमा गर्छ भने मेरो छेउमा चाहिँ गर्न सक्दैन उनीहरूले, किनभने
म घमण्ड होइन, मैले अघि पनि भने, म तपाईँको छेउमा तपाईँको अगाडि पनि म गर्वसहित भन्न सक्छु, शिक्षामा हामीभन्दा अगाडि कोही पनि छैनन् होला। हामीभन्दा अगाडि प्र्याक्टिसमा अगाडि होलान् मान्छेहरू, तर शिक्षामा कसैले घमण्ड, तपाईँले भन्नुहुन्छ कसैले घमण्ड नगरिनुहुन्छ भन्नुहुन्छ, म गर्व गर्छु। अनि म गर्वसहित यो भन्न सक्छु, कसैले घमण्ड नगरे पनि हुन्छ कि हामी चाहिँ शिक्षामा अगाडि छौँ भनेर कसैले घमण्ड नगरे पनि हुन्छ। शिक्षामा चाहिँ एल-शद्दाईमा पाउने शिक्षा तपाईँले संसारमा कहीँ पनि पाउनुहुन्न। म चाहिँ यो गर्वसाथ पनि भन्न सक्छु, एल-शद्दाईमा पाइने शिक्षा अरू कहीँ पनि तपाईँले पाउनुहुन्न। मैले यो भनिरहेको छुइनँ, अहिलेको मण्डलीको परिस्थिति, मान्छेले गरेको व्यवहारको कुरा गरिरहेको छुइनँ, तर एल-शद्दाई जुन प्याटर्नमा खडा भयो, एल-शद्दाई मण्डली भनेर विश्वमा जसरी चिनियो, जुन प्रकारले ब्रदर भक्तसिंहले सेवा सुरु गर्नुभयो, त्यो प्याटर्नको कुरा गर्दैछु मैले। अहिलेको मण्डलीको रीति चलिरहेको, अहिलेको विधि चलिरहेको, अहिलेको मान्छेहरूको बिचमा हल्ला चलिरहेको कुरा मैले गरिरहेको छुइनँ। तर जुन मण्डलीमा, जुन प्याटर्नमा यो मण्डली खडा भयो, त्यो प्याटर्नको कुरा गर्दैछु, मान्छेको नियमको कुरा मैले गरिरहेको छुइनँ। अनि त्यो प्याटर्न अनुसार म गर्वसहित भन्न सक्छु कि एल-शद्दाईमा पाइने शिक्षा अरू ठाउँमा तपाईँले पाउनुहुन्न। यो कुरा म गर्वसहित भन्न सक्छु। कसैले, तपाईँकै भाषामा म भन्न सक्छु, कसैले मेरो अनि हाम्रो अगाडि चाहिँ घमण्ड नगरे पनि हुन्छ कि हाम्रो ठाउँमा शिक्षा राम्रो छ भन्ने कुरा गर्व नगरे पनि हुन्छ, घमण्ड नगरे पनि हुन्छ, त्यो कुरामा चाहिँ म यो पनि भन्न सक्छु।
प्रमाण छ अरे को कहाँको कस्तो ब्याकग्राउन्डहरू सबै हुन्छ नि त मसँग। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ कति सुधार हुनुपर्छ। अब जस्तै अहिले म फुत्तै निक्लेँ,
सुधार हरेक ठाउँमा हुनुपर्छ। यसै कारणले त हामी सिद्धतातर्फ लम्किने व्यक्तिहरू हो नि त। सुधार हरेक ठाउँमा हुनुपर्छ। व्यक्तिले बिराउनु सक्छ, व्यक्तिले मिसलिड गर्नु सक्छ, तर हामी हरेक सबैलाई हामीले समग्रमा होल टोटलमा एउटै बोरामा हाल्नु चाहिँ अलिकति मिल्दैन भन्ने बुझ्नुपर्छ।
प्रभुले चाहनुभएको यही रहेछ। मैले शिक्षादेखि बाहिर त गएको छुइनँ, फेरि म अरू म के भएर हिँडेको छुइनँ, लापरवाही
तपाईँ पनि शिक्षादेखि बाहिर जानुभएको छैन। तपाईँले पनि जुन अभिव्यक्ति गर्नुभयो, तपाईँ एल-शद्दाईको शिक्षादेखि बाहिर तपाईँ जानुभएको छैन। किन जानुभएको छैन? किनभने एल-शद्दाईको शिक्षा तपाईँले अरू ठाउँ पाउनुहुन्न। तपाईँ किन एल-शद्दाईको शिक्षादेखि बाहिर जानुभएको छैन? किन एल-शद्दाईको शिक्षादेखि तपाईँ बाहिर जानुभयो? एल-शद्दाईको शिक्षामा छु किन भन्नुहुन्छ? तपाईँले एल-शद्दाईमा यस्तो छ, नियम छ, यस्तो छ भनी भन्नुहुन्छ, फेरि एल-शद्दाईको नियममा छु पनि भन्नुहुन्छ। किन तपाईँ एल-शद्दाईको शिक्षामा हुनुहुन्न, गइराख्नु भएको छ? एल-शद्दाईको नियमभन्दा बाहिर किन जानुभएको छैन? त्यही प्याटर्नमा तपाईँ चलिरहेको छ किन? किन भन्दाखेरि त्यो शिक्षाभन्दा बाहिरको शिक्षा अरू तपाईँले कहीँ पनि पाउनुहुन्न।
हो। एल-शद्दाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर भनिएको हो। यसको रूपान्तर यो ग्रिक वर्ड होइन, हिब्रूबाट। अब तर यसको बारेमा मैले कतिवटा विकृतिहरू एल-शद्दाईभित्र भएको जो मैले खप्न सकिनँ, बरु बाज्नुभन्दा झगडा गर्नुभन्दा अलग्गै निक्लेर झगडै नगरिकन चुपचाप आफू सुरु गरौँ न, होइन, गरेर देखाउँ भनेर म निक्लेँ। त यसरी नै धेरैजना दासत्वमा एकदमै मानव एल-शद्दाईले नै तपाईँको दाना रोजीरोटी हेरिरहेको छ जस्तो क्या, त्यो पछाडि बस्ने मान्छेहरू पनि। एल-शद्दाईले त तपाईँलाई रोजीरोटी दाना पानी महिनामा तलब दिने त होइन नि, आफ्नै कमाइ गर्नु छ। तरै पनि दान हुँदा हुँदा पनि मेरोमा भन्दा पनि अझ प्रतिभा भएको मान्छेहरू कति राम्रो छ, हुँदा हुँदा पनि उहाँले बाहिर लगेर प्रभुको निम्ति गर्नु पाएको छैन, शोषणमा बस्नु भएको छ। अनि प्रभुले लास्टमा चाहिँ के अरे त्यो 3वटा तोडा पाउने मान्छे थियो नि, एउटाले कति पायो पहिला?
एउटाले 5वटा।
5 पायो, अर्कोले।
अब उहाँको यो अन्तमा भिडियो अब सकियो यहाँनिर। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो कुरा छ, धेरैजना मान्छेहरू एकदमै दासत्वमा बसेका छन् भनेर उहाँले भन्नुभयो। त्यो कुरा अलिकति के हो भन्दाखेरि चाहिँ मैले अघि पनि तपाईँलाई यहाँनिर भिडियोमा मैले भनेको थिएँ, हामी कसैले दासत्वमा बसाएर हामी दासत्वमा बसेको होइनौँ, तर हामी जो छौँ परमेश्वरको दास कहलाइनका लागि आज हामी एकदमै खुसी हुन्छौँ, हामी गर्व गर्छौँ परमेश्वरको दास भनेर कसैले हामीलाई भन्छ भने। किन? किन भन्दाखेरि म परमेश्वरको दास हो, हामी परमेश्वरको दासहरू हौँ, परमेश्वरको छोराछोरीहरू पनि हौ, हामी परमेश्वरको दास पनि हौँ। हामीले आफ्नो औकातलाई बिर्सनु हुँदैन।
आफ्नो अस्तित्वलाई हामीले बिर्सिनु हुँदैन, हिजोको अस्तित्वलाई। त्यो स्थितिलाई हामीले सम्झ्यौँ भने हामी सधैँ परमेश्वरको चरणमा बस्ने एउटा दास भन्दा हामी ठुलो हुँदैनौँ। तर परमेश्वरले जुन प्रेम हामीलाई गर्नुभएको छ त्यो प्रेमलाई तपाईँ हामीले सम्झ्यौँ भने चाहिँ फेरि हामी उहाँको अधिकारीहरू हौँ, उहाँले दिनुभएको अधिकारको अधिकारीहरू हौँ हामी। त्यस कारण यो कुराले हामीले बुझ्नुपर्छ, मण्डलीमा कसैले कसैलाई अधीनतामा राख्ने कुरा होइन, दास भएर एकदमै कुचलिएर बसेको होइन। हामी यही आशामा, यही विश्वासमा हामी जिरहेका छौँ, बाँचिरहेका छौँ, हामी सेवासङ्गति गरिरहेका छौँ कि परमेश्वरले सबै कुराको एक दिन लेखा लिनुहुन्छ। यस कारणले हामी कसैले दास बनाएर मलाई लाग्छ मैले यहाँनिर कसैको प्रतिनिधि गरिरहेको छुइनँ, मैले सुरुदेखि नै भन्दैछु, मैले यहाँ कसैको प्रतिनिधि गरेर म बोलिरहेको छुइनँ, मैले एल-शद्दाईको प्रतिनिधि गरेर बोलिरहेको होइन, कसै व्यक्तिको प्रतिनिधि गरेर बोलिरहेको होइन, मैले आफ्नो व्यक्तिगत विचार तपाईँमाथि राखेको हो। अनि मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ यो छ कि एल-शद्दाईमा कोही पनि विश्वासीहरू एकदमै दासको भारी बोकेर मन नपरी मन नपरी आज त्यहाँनिर बसिरहेको छ जस्तो मलाई लाग्दैन। जतिजना बस्नुभएको छ, जतिजना अधीनमा बस्नुभएको छ, उहाँ प्रभुबाट अनुग्रह पाएर, प्रभुबाट प्रेमको, प्रभुको प्रेममा शिक्षामा अडिग रहेर उहाँ स्वत अधीनमा उहाँ बस्नुभएको छ, उहाँहरू बस्नुभएको छ भन्ने म विश्वास गर्दछु। अनि हामीले त्यसरी नै चल्नुपर्छ। हामी एकअर्काको अधीनमा बस्नुपर्छ। एकअर्काको आदर गर्नुको अर्थ के हो? बाइबलमा रोमी किताबमा लेखेको छ, एकअर्कालाई आदर गर्नु के हो? त्यो भन्नुको अर्थ आदर गर्नु भनेको के हो? ज्यू ज्यू हजुर गर्नु मात्रै हो? एकअर्कालाई सम्मान गर्नु हो। उहाँले भनेको कुरा मैले मान्नु, मैले भनेको कुरा उहाँले मान्नु हो। त्यस कारणले अधीनमा बस्नु भन्नेको कुरा चाहिँ हामी बस्नुपर्छ, अधीनतामा बस्नुपर्छ हामी। तर अधीनतामा बस्नुपर्छको अर्थ यो होइन कि कसैले अधीनमा राख्नै पर्छ, अधीनकै कुरा मात्रै कुरा भन्ने कुरा होइन। हामीले यो कुरालाई राम्रोसँगले बुझ्नुपर्छ, एकदमै यो कुरा चाहिँ गर्नुपर्छ। मैले अधीनता खप्नु सकिनँ, ठिक छ, सबैजनाले विद्रोह गर्नुपर्छ भन्ने होइन। जतिजना हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा रहेर प्रभुलाई आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो बुद्धि अनुसार जतिजनाले प्रभुलाई चिन्नु भएको छ आफ्नो चिनाइ अनुसार उहाँहरू चल्दै हुनुहुन्छ। तपाईँले जुन प्रकारले प्रभुलाई चिन्नुभयो त्यही प्रकारले चल्नुहुन्छ, अरूले जुन प्रकारले प्रभुलाई चिनेका छन् त्यही प्रकारले चल्नुहुन्छ। यस कारणले तपाईँ एकजना व्यक्तिले कसैको प्रतिनिधि गर्नु मिल्दैन, म एकजना व्यक्तिले कसैको प्रतिनिधि गर्नु मिल्दैन। मैले मेरो आफ्नै मान्छेको म प्रतिनिधित्व गर्नु सक्दिनँ, किनभने हामी हरेकको आफ्नो विचार छ, आफ्नो मन छ, आफ्नो व्यक्तिगत स्वतन्त्रता मात्रै होइन, आफ्नो आफ्नो व्यक्तिगत धारणाहरू पनि छन्। यस कारणले जुन प्रकारले तपाईँले एउटा प्रतिनिधिको हिसाबले कसैलाई तपाईँले त्यहाँनिर दोस्याउँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै गलत छ। तपाईँले भन्नु सक्नुहुन्थ्यो कि एल-शद्दाईमा यस्तो यस्तो विश्वासीहरू थिए, यस्तो विश्वासीहरू छन्, अहिले त के छ थाहा छैन, तर त्यतिखेरको समयमा मैले जो व्यक्तिहरूबाट ठक्कर खाएँ, जो व्यक्तिहरूले मलाई यसो गरे, यसो गरे, त्यसो गरे, त्यो व्यक्तिहरूबाट भए, तर एल-शद्दाईमा यस्तो छैन भन्नु चाहिँ तपाईँले सक्नुहुन्थ्यो। तर एल-शद्दाईमा यस्तो छ, एल-शद्दाईमा जातित्व छ, एल-शद्दाईकै सबै कुराहरू हुनुपर्छ, यस्तो गलत अफवाह, गलत व्याख्या गर्नु चाहिँ तपाईँलाई अलिकति शोभा दिँदैन, तपाईँको नामले पनि शोभा दिँदैन। सुबास भन्नुको अर्थ के हो? सुबास भन्नुको त सुवासना फैलाउने हो नि त। तपाईँको अभिव्यक्तिले त दुर्गन्ध फैलाउँदैछ नि त, होइन र? तपाईँको जुन स्टेटमेन्ट छ, तपाईँको जुन प्रस्तुति छ, तपाईँले एउटा मण्डलीलाई अर्को मण्डलीसँग त्यहाँनिर विभाजन ल्याउने कुराहरू गर्दै हुनुहुन्छ नि त। हामी यो अभियानमा छौँ, हामी यो विचारमा छौँ कि हामी सबै मण्डलीहरू जो पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएका विश्वासीहरू छौँ, हामी चाहे प्रोटेस्टेन्टका हौँ, चाहे हामी के अरे बप्तिस्टका हौँ, हामी जोसुकैका हौँ, ख्रिस्टका अनुयायीहरू, हामी प्रभुका छोराछोरी हौँ। एकअर्कालाई हामीले सम्मान गर्नुपर्छ। हामी जुनैसुकै सम्प्रदायमा, जुनैसुकै चर्चमा हामी सेवा गर्दै पनि हामीले एकअर्कालाई आदर गर्नुपर्छ भन्ने भावना राख्ने हो नि त हामीले। तर तपाईँले त यस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ जुन कुराले चाहिँ मण्डली मण्डली बिचमै नै विभाजन लिएर आउने, एल-शद्दाई यिनीहरू यस्तो, हामी यस्तो भन्ने प्रकारको पो अभिव्यक्ति तपाईँले गर्नुभयो त, जुन कुरा चाहिँ एकदमै सरासर गलत छ। यसकारण जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, म यही निवेदन गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु, यस्तो प्रकारको अभिव्यक्ति तपाईँहरूले पनि नगर्नुहोला, तपाईँको हृदयमा पनि यस्तो विचार नराख्नुहोला। हामी सबैजना प्रभुका छोराछोरी हौँ, हामी एक भएर नै प्रभुको काम गर्दै जानुपर्छ। तपाईँले काम गर्नुभयो भन्दैमा अरूले चाहिँ गरेन भनेर आलोचना गर्ने कुरा होइन।
अरूले गरेको छैन र मैले चाहिँ गर्दैछु भनेर म ठुलो भएर तिनीहरूले गरेको छैन भनेर त्यहाँनिर आलोचना गर्ने, तिनीहरूलाई नराम्रो भन्ने कुरा होइन। जस्तै उदाहरणको लागि सुभाष दाजुको कुरा लिउँ। सुभाष दाजुले अहिलेसम्ममा अहिले कति दिनसम्म 43-44 दिन कति दिन भयो लकडाउनको अवधिमा उहाँले राहत बाँडिराख्नु भएको छ। असहाय गरिबहरूलाई उहाँले राहत बाँडिराख्नु भएको छ, जसको म प्रशंसा पनि गर्छु, जसको म एकदमै सराहना पनि गर्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु अनि उहाँको प्रशंसा पनि गर्छु म। उहाँको अभिव्यक्ति नै म लिउँ कि उहाँले सरकारको विषयमा कुरा गर्दाखेरि उहाँले लकडाउन को बेलामा जति विश्व के अरे अरू मान्छेहरूलाई उहाँले राहत बाँड्दै हुन्थ्यो, उहाँले यो अभिव्यक्ति दिनुभएको छ कि सरकार पनि हामी जस्तै मान्छे त हो, उहाँसँग आश गरेर उनीहरूले गरेन भन्दैमा अब हामीले उनीहरूलाई विरोध गर्ने के गर्ने भनेर हामी त्यसो गर्नु हुँदैन भनेर तपाईँले सल्लाह पनि दिनुभएको छ। मैले हेरिरहेको थिएँ त्यो कुराहरू, सायद तपाईँले पनि हेर्नुभयो होला। उहाँले के पनि भन्नुभएको छ, राहत लिएर जाँदै गर्दा कसैले पुलिसले भेटायो भने तपाईँलाई भेटायो भने कहाँ गएर आएको भनेर भन्यो भने राहत लिएर आएको तिमीहरूले बाँडिस् भनेर त्यसरी प्रश्न गर्नु हुँदैन, उल्टै खोज्नु हुँदैन, तिमीहरूको सरकारले दियो भनेर भन्नु हुँदैन। अनि हामी नम्र प्रकारले बोल्नुपर्छ, यस्तो त्यस्तो थियो, हामीले यसरी बाँडिदिन्थ्यो, गएर लिएर आएको, यस्तो प्रकार नम्र प्रकारले बोल्नुपर्छ। सरकार पनि त हामी जस्तै मान्छे हो, उनीहरूले पनि त अब बुद्धिले भ्याएन होला, के गरेर भएन होला, उनीहरूको आफ्नो ठाउँमा छ, उनीहरूले गरेन हामीले उनीहरूको आलोचना गर्नु हुँदैन भन्ने कुरा जुन अभिव्यक्ति, त्यही अभिव्यक्ति लिएर हामीले हिँड्नुपर्छ नि त हजुर। तपाईँले त्यही विचार तपाईँले लिनुपर्ने होइन र? तपाईँ हामी जस्तो व्यक्तिहरू जो पनि हुनु, सुभाष दाजु मात्रै होइन, हामी सबैजनाले त्यही अभिव्यक्ति लिनुपर्ने होइन र? मण्डलीमा पनि त्यही होइन र? कोही एकाध दुकाध मान्छेले त्यसो गर्यो भन्दैमा हामी सबैजनालाई नराम्रो भन्नु त मिलेन नि त। कसैले गरेन ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, कसैले तपाईँलाई नराम्रो गर्यो त्यो आफ्नो ठाउँमा छ, कसैले केही काम गर्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यसले गरेन त्यसले गर्यो भनेर हामीले अर्काको आलोचना गर्नु, अर्काको नराम्रो भन्नु, पुरा समुदायलाई नै एउटै बोरामा हाल्नु त उचित त भएन नि त। विशेष गरी तपाईँको नामले, तपाईँको पोस्टले, मान्छेले गरेको आदरले तपाईँलाई अलिकति त्यो चाहिँ अलिकति सुहाएन भन्ने मात्रै मेरो आफ्नो पर्सनल अभिव्यक्ति हो। भुल भयो भने मलाई क्षमा दिनु होला। मैले काहीँ यसरी अलिकति अभिव्यक्ति गलत ढङ्गले प्रस्तुत गरेँ या त मेरो आफ्नो गलत विचार भयो भने मलाई क्षमा गर्नुहोला। मेरो कुनै पनि यस्तो नराम्रो विचार छैन, कुनै पनि यस्तो नेगेटिभिटी मेरो पोइन्टमा छैन। मेरो आफ्नो व्यक्तिगत पर्सनल भ्यूमा चाहिँ अलिकति अपच भएको कुरा, अलिकति मनमा लागेको कुरा मात्रै मैले तपाईँहरूको सामने राखेको। यदि तपाईँहरूमा पनि कुनै यस्तो जिज्ञासा छ, तपाईँहरूको मनमा केही लागेको छ या हो होइन, मेरो आफ्नो अभिव्यक्ति पर्सनल विचारहरू ठिक या छ या छैन, तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँले आफ्नो विचार कमेन्ट बक्समा गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हवस् त, फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाको सहित बिदा हुन्छु। सबलाई जय मसीह।